नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो इवान ग्लोबल प्रेसको युट्युब च्यानलमा। सबैजनाले सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुवातमा यो भन्न चाहन्छु यहाँहरूको माझमा आज पनि हामी स्वस्थ जीवनशैली मार्फत यहाँहरूलाई एउटा स्वस्थ सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूले सुनेर साथ दिनुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको विषयवस्तु अलिकति महिला सम्बन्धित छ। महिनावारीको दुखाइ कम गर्न पेनकिलर खानु कतिको उचित भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामीहरूसँग यहाँलाई एउटा जानकारीमूलक भिडियो प्रस्तुत गर्नेछौँ। भिडियोभन्दा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। पक्कै पनि सुनेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा लिएका छौँ। प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर रञ्जना यादवले दिनुभएको अन्तर्वार्ताका आधारमा आज हामीले केही जानकारी यहाँहरूलाई दिनेछौँ। पक्कै पनि यहाँहरूलाई पनि यो जानकारी अवश्य पनि काम लाग्नेछ, यहाँहरूको जीवनमा निकै उपयोगी हुनेछ। महिनावारीले मुड स्विङ, दुखाइ र अत्याधिक रक्तस्राव जस्ता विभिन्न प्रकारका समस्या ल्याउँछ। कतिपय महिलालाई महिनावारीको समयमा सहनै नसक्ने पीडा हुन्छ। महिनावारीको समयमा हुने पीडा अर्थात् पेट दुख्ने समस्यालाई चिकित्सकीय भाषामा डिस्मेनोरिया भनिन्छ। महिनावारीको समयमा पेट, कम्मर, खुट्टा, टाउको दुख्ने समस्याका कारण दिनचर्यामा नै प्रभाव पारिरहेको हुन्छ। यस्तो बेला कतिपय महिलाले दुखाइ कम गर्न पेन किलरको सहारा लिने गर्नुहुन्छ, तर यो तरिका कति उचित हो, यसले शरीरलाई कतिको हानि पुर्याउँछ र अन्य यसै सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। महिनावारीमा दुखाइ किन हुन्छ, त्यस्तै गरी पेन किलर खानु उचित हुन्छ कि हुँदैन, पेन किलर जस्तै काम गर्छन् विभिन्न घरेलु उपायहरू यहाँहरूमाझ हामी राख्नेछौँ। पक्कै पनि यहाँहरूले हाम्रो एवान ग्लोबल प्रेसको हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनुहोस्, त्यसै गरी हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब हामी जानकारीतर्फ नै लाग्छौँ है त। महिनावारीमा दुखाइ किन हुन्छ भन्ने कुरामा चाहिँ जब महिनावारी आउँछ गर्भाशयको एन्डोमेट्रियम झिल्ली प्रोस्टाग्ल्यान्डिन भनिने हर्मोनको कारण बग्छ, जसका कारण पाठेघर खुम्चिन्छ। त्यसैले गर्दा पाठेघर सुन्निने, दुख्ने जस्ता समस्या हुन थाल्छ। जब प्रोस्टाग्ल्यान्डिनको स्तर धेरै बढ्छ, फाइब्रोइन बन्न सक्छ, जसका कारण महिनावारीको समयमा समस्या बढ्न सक्छ। के पेनकिलर खानु उचित हुन्छ? महिनावारीको समयमा दुखाइ निवारक औषधि सही तरिकाले र सीमित मात्रामा लिने हो भने सुरक्षित हुन्छ। सामान्यतया यी दिनमा दुखाइबाट राहत पाउन गैर स्टेरोइड एन्टी इन्फ्लेमेटरी औषधिहरू प्रयोग गरिन्छ। यी औषधिले शरीरमा प्रोस्टाग्ल्यान्डिनको उत्पादनलाई कम गर्छ। यो एक हर्मोन जस्तै हो जसले पाठेघरको मांसपेशीलाई सङ्कुचन गराउँछ र यसले पिरियड क्र्याम्प दुखाइ निम्त्याउँछ। यद्यपि यी औषधिहरू लिँदा पूर्ण दिशानिर्देशहरू पालना गर्नु महत्त्वपूर्ण हुन्छ। डाक्टरले तोकेको मात्राभन्दा बढी दुखाइ कम गर्ने औषधि सेवन गर्नु हुँदैन। पेनकिलर औषधिहरू उच्च मात्रामा वा चिकित्सकको सल्लाह बिना लामो समयसम्म सेवन गर्दा पेट दुख्ने, अल्सर र मृगौलाको समस्या समेत हुन सक्छ। प्रत्येक महिना धेरै दुखाइ छ वा दुखाइका साथै धेरै रक्तस्राव भएको छ भने पेनकिलर लिएर मात्र समस्याको समाधान हुँदैन। त्यस्ता केसमा फाइब्रोइड वा एन्डोमेट्रियोसिस जस्ता कुनै स्वास्थ्य अवस्था हुन सक्छन्। कहिलेकाहीँ यी हर्मोनको असन्तुलनका कारण हुन्छ। त्यसैले धेरै दुखाइ लगातार भए चिकित्सकको परामर्श लिनुपर्दछ। पेनकिलर जस्तै काम गर्ने घरेलु उपचारहरू के के रहेछन् त अबको क्रममा है त? आहारमा टमाटर, जामुन, अनानस, त्यसै गरी अदुवा आदि एन्टी इन्फ्लेमेटरी गुणले भरिपूर्ण चिजहरू समावेश गर्ने, जसले महिनावारीको दुखाइ कम गर्छ। त्यसै गरी आहारमा भिटामिन डी, भिटामिन ई, त्यसै गरी ओमेगा 3 आदि समावेश गर्ने। त्यसै गरी एन्डोर्फिन हर्मोन बढाउन नियमित व्यायाम आदि गर्ने, यसले मांसपेशीलाई आराम दिने काम गर्दछ। प्रशस्त पानी पिउने र हाइड्रेटेड रहने। मनतातो पानीको सेवनले पेट दुख्नका साथै पेट फुल्ने र अपच जस्ता समस्याबाट पनि बच्न सकिन्छ। त्यसै गरी मानसिक तनाव कम गर्ने। तनावले महिनावारीको दुखाइ र तिनीहरूको गम्भीरताको जोखिम बढाउन सक्छ। त्यसै गरी दुखाइ भएको ठाउँमा हट वाटर ब्यागले सेक्ने। तातोले मांसपेशीहरूलाई दुखाइबाट आराम दिन सक्छ। त्यसै गरी चिसो पेय पदार्थ, जङ्क फुड, चिप्स, मदिरा, धुम्रपानले क्राम्प बढाउँछ, त्यसैले यसलाई कम गर्ने। यो त रहेको थियो महिनावारीको समयमा के कस्तो ख्याल गर्नुपर्छ। जो एकदमै पीडित हुनुहुन्छ, धेरै महिलाहरूलाई चाहिँ पेट दुखाइ, अरू अन्य धेरै समस्याहरू चाहिँ सहनै नसक्ने समस्याहरू आउने गर्दछ। ती समस्याको केही उपायहरू हामीले यहाँहरूमाझ राख्यौँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो इवान ग्लोबल प्रेसको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो फेसबुक पेज छ इवान ग्लोबल प्रेस पनि लाइक गर्न नबिर्सनुहोला भन्दै आजको कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला भन्दै हामी भने छुटिन्छौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।